नेप्से 1100 पोइन्टबाट 3000 पुगिसक्यो है। कतिपय स्टकहरू त 3 गुणा, 4 गुणा, 5 गुणा, 6 गुणा, 7 गुणा, 10 गुणासम्म बढिसके। इन्डेक्स वाइज पनि डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू, होटलहरू, तपाईँको हाइड्रोहरू माथि माथि पुगिसके। धेरैजनाले कमाइसके है। तर मैले कमाउन सकिरहेको छैन, के भइरहेछ, कसो भइरहेछ, के मिलेको छैन भन्ने तपाईँलाई लागिरहेछ भने यो तपाईँहरूको लागि भिडियो हो है। कुन पोइन्टमा जाँदा किन्ने, कुन पोइन्टमा बेच्ने, कुन कसरी स्टप लस सेट गर्ने र कहाँ एक्जिट गर्ने, मार्केटबाट इन्ट्री कहाँ लिने, एक्जिट कहाँ लिने है। हामीले इन्ट्री लिँदा ढिलो भइसकेको हुने, जस्तो बढिसकेको पछाडि इन्ट्री लिने र मार्केट टप लगाएर घटिसके पछाडि मात्रै एक्जिट लिन पुगिन्छ जेनरली है। यो नहोस् भन्नको लागि म तपाईँहरूलाई एउटा भिडियो बनाउन खोजिरहेको छु। नेक्स्ट 30 मिनट तपाईँहरू एकदमै ध्यान दिएर अगाडि कापी कलम लिएर राख्नुहोला। मैले मेहनत गरेको छु र तयारी भएर बस्नुहोला र यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ चारचोटि पाँचचोटि हेर्नुहोला र त्यसको आधारमा भोलिको दिनमा ट्रेडिङ डिसिजन गर्नु भने अफकोर्स म तपाईँहरूलाई एउटा विश्वास दिलाउन सक्छु कि तपाईँहरूको नेक्स्ट ट्रेडिङ क्यारियर चाहिँ राम्रो हुन्छ है। कहाँ किन्ने, कहाँ बेच्ने, कहाँ स्टप लस सेट गर्ने र कसरी सक्सेसफुल ट्रेडर हुने, यो इन्टायरली तपाईँको जिरोदेखि क्यान्डल भनेको के हो, त्यस पछाडि चाहिँ तपाईँको सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेन्ड भनेको के हो, इन्टायरली तपाईँको जिरोदेखि यदि तपाईँहरू अलिकति जानिसक्नु भएको छ भने पनि क्लियर हुनुहुन्छ र केही जान्नु भएको छैन भने पनि तपाईँहरू यो भिडियो हेरिसके पछाडि अभियसली आफै टेक्निकल एनालाइसिस गरेर टार्गेट सेट गर्न सक्नुहुन्छ, इन्ट्री एक्जिट पोइन्ट लिन सक्नुहुन्छ भन्दै यो भिडियोमा चाहिँ म सुरुवात गर्न खोजेको छु। र सेयर मार्केट यो भिडियो मैले कम्प्लिटली एजुकेसनल पर्पसको लागि बनाएको हो। यसबाट ट्रेडिङ डिसिजन नलिनु होला, आफै एनालाइसिस गर्नु होला। यो एउटा जोखिमको क्षेत्र हो है। फर्स्टमा हामी क्यान्डलबाट सुरु गरौँ है। क्यान्डल, त्यसपछि सपोर्ट रेजिस्टेन्स, त्यस पछाडि ट्रेन्ड, त्यसपछि आरएसआई, एमएसिडी, फिबोनाची, रिभर्सल प्याटर्नहरू, चार्ट प्याटर्नहरू, ट्रेड कसरी गर्ने र एक्जिट कसरी लिने, यी सबै कुरा यो भिडियोमा बताउँछु। मैले क्रमैसँग बताउँछु। यो भिडियोमा तपाईँ भिडियो स्किप गरेर हेर्नुभयो भने पनि तपाईँहरूले बुझ्नुहुन्न, बिचबिचमा जोइन हुनुभयो भने बुझ्नुहुन्न, लास्टमा जोइन हुनुभयो भने बुझ्नुहुन्न। यो भिडियोलाई टाइम निकालेर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले डेफिनेटली बुझ्नुहुन्छ है। क्यान्डल भनेको के हो? सिम्पली मार्केट कुनै निश्चित टाइम फ्रेममा अथवा एक दिनको लागि भनेर हेरौँ, यो पोइन्टमा ओपन भएको थियो, एक दिनभरिमा यहाँसम्म पुग्यो, यो पोइन्टमा ओपन भएको थियो, एक दिनभरिमा यहाँसम्म पुग्यो, यो दिन यो पोइन्टमा क्लोजिङ दियो भने यो बेलामा के भयो त? मार्केटले ग्रिन क्यान्डल बनायो, किनकि ओपन र क्लोज प्राइसमा ओपनभन्दा क्लोज प्राइस बेसी छ, मार्केटको प्राइस बढ्यो, ग्रिन क्यान्डल फर्म भयो। यो बुझ्नु पर्यो, यो बढी, यो दुईटा विक भनेर बुझ्नु पर्यो। त्यस्तै गरी रेड क्यान्डल भनेको कस्तो त? जहाँ ओपन भएको थियो त्योभन्दा तल प्राइस क्लोजिङ दियो, तर एट the same time अलिकति माथि गएर फर्क्यो कुनै दिनको कुनै पिरियडमा र कुनै दिनको पिरियडमा तपाईँको तल गएर फर्क्यो। यो खाललाई हाम्रो रेड क्यान्डल अथवा बेरिस क्यान्डल भनेर भन्नु पर्यो, बुझ्नु पर्यो है। र डिफ्रेन्ट किसिमको क्यान्डलस्टिक प्याटर्नहरू यहाँ छन्। यो भिडियोलाई पज गरेर तपाईँ यहाँनिर स्टडी गर्न सक्नुहुन्छ। क्यान्डलको प्याटर्नहरूको बारेमा मैले यो भिडियोमा डिटेलली बताउँदिनँ, तर त्यो ट्रेडिङमा कसरी युज गर्ने भनेर चाहिँ मैले बताउँछु। क्यान्डलको प्याटर्नबाट र चार्टको प्याटर्नबाट कन्फर्म गरेर, ब्रेकआउटहरू कन्फर्म गरेर, रिभर्सलहरू कन्फर्म गरेर हामी मार्केटमा इन्ट्री अथवा एक्जिट गर्न सकिन्छ। यो कुरा लास्टमा म बताउँछु, म फर्केर आउँछु। यदि तपाईँहरूलाई स्टडी गर्नुहुन्छ, यसमा फेरि थप अर्को सेपरेट भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नबुझेका कुराहरू मैले सकेसम्म त्यहीँ रिप्लाई गर्नेछु, होइन भने सेपरेट भिडियोहरू बनाउँदै जानेछु भन्न चाहन्छु है। र अब रह्यो कुरा सपोर्ट र रेजिस्टेन्सको। सपोर्ट भनेको कुन कुन हो त? जुन रिजनमा सपोर्टलाई लाइन नबनाउनु होला, पोइन्ट पनि नबनाउनु होला। सपोर्ट भनेको एउटा एरिया बनाउनु होला। तपाईँहरूले ट्रेड गर्दाखेरिमा जुन रिजनमा तपाईँको मार्केटले बारम्बार हिट गरिरहेको छ र त्यसभन्दा माथि नै बाउन्ड भइरहेको छ अथवा त्योभन्दा तल आउन सकिरहेको छैन भने त्यस्तो एरिया भनेको त सपोर्ट है, जहाँनिर सपोर्ट मिलिरहेको छ मार्केटलाई। भने जुन पोइन्टमा पुगेर, जुन एरियामा पुगेर मार्केट तलतिर झरिरहेको छ, प्राइस तलतिर झरिरहेको छ बारम्बार भने त्यो एरियालाई भन्छ रेजिस्टेन्सको रिजन है। यो स्पेलिङ बिग्रियो है, तपाईँहरूले बुझ्नु पर्यो। र जतिचोटि सपोर्ट र रेजिस्टेन्सलाई हिट गर्छ त्यति सपोर्ट रेजिस्टेन्स चाहिँ विकर हुँदै जान्छन्, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। र यो अनुसार तपाईँले यदि बुझ्नु भएन सपोर्ट रेजिस्टेन्सको बारेमा छुट्टै भिडियो चाहिन्छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यहाँ देखिए अनुसार यसरी यसरी मार्केट अगाडि बढ्यो, यो रिजन सपोर्टको रिजन, यो रिजन रेजिस्टेन्सको रिजन, यहाँदेखि यहाँ माथि जाँदा यहाँ सपोर्टलाई यसलाई सपोर्ट मान गर्यो, यसपछि फेरि मार्केट माथि गयो, अब त्यस पछाडि माथि गइसकेपछि पहिलाको रेजिस्टेन्स सपोर्टको रूपमा एक्ट भयो, मार्केट जब डाउनफल भयो तलतिर आयो र यो रिजनलाई ब्रेक गरेर तलतिर आइसके पछाडि फेरि पहिलाको सपोर्ट फेरि पछि रेजिस्टेन्स हुन गएर फेरि फेरि रेजिस्टेन्सबाट फर्क्यो है। ट्रेन्ड भनेको के हो त?
ट्रेन्ड भनेको ओभरअल मार्केटको प्राइसको सिनारियो कस्तो छ, प्राइस एक्सनले कस्तो बताइरहेछ, मार्केटको प्राइस कन्टिन्युसली अपवर्ड गइरहेछ कि कन्टिन्युसली डाउनवर्ड गइरहेछ कि अथवा साइडवेज मोमेन्टममा चलाएको छ भन्ने कुरा तपाईँहरूले ट्रेन्ड लाइन ड्र गरेर तपाईँहरू बताउन के अरे पत्ता लगाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि यहाँ मैले बनाएको छु, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ कन्सिक्युटिभ हाई र लोहरू तपाईँहरू ड्र गर्दै जानुभयो भने ट्रेन्ड बनाउन सक्नुहुन्छ। त्यो ट्रेन्डको आधारमा कस्तो ट्रेन्डमा अगाडि बढिरहेको छ बुझ्नु पर्यो। यदि यो प्याटर्नबाट अगाडि बढिरहेको छ अप ट्रेन्ड, यसलाई पनि अप ट्रेन्ड भनिन्छ। अप ट्रेन्ड जस्ट के हो त, पहिलाको हाईभन्दा अहिलेको हाई बढी छ, पहिलाको लोभन्दा अहिलेको लो बढी छ, यो अप ट्रेन्ड भयो। डाउन ट्रेन्ड भनेको पहिलाको लोभन्दा हाईभन्दा अहिलेको हाई कम छ र पहिलाको लोभन्दा अहिलेको लो कम छ, यो डाउन ट्रेन्ड भयो। साइडवाइज भनेको कस्तो भयो त भन्दा यदि कुनै एउटा स्पेसिफिक रिजनभित्र कुनै अपवर्ड पनि छैन डाउनवर्ड पनि छैन, त्यो भित्र चाहिँ मार्केटले प्राइस एक्सन देखाइरहेको छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, साइडवाइज भनिन्छ। यहाँ पुग्यो, यता आयो, यता आयो, यता आयो, न यसलाई योभन्दा माथि जान सकेको छ, योभन्दा तल जान सकेको छ है। यस्तो बेलामा ट्रेडिङ सेटअप डिसिजन कसरी लिने त्यो म पछि बताउँछु। अलिकति आरएसआईको बारेमा बताउन खोजिरहेको छु। आरएसआईलाई तपाईँले जनरली कसरी बुझ्नु भएको छ होला? जनरली योभन्दा 30 भन्दा तल गयो भने ओभरसोल्ड, यहाँ तपाईँ किन्ने रिजन आयो, तपाईँको सेयरको प्राइस चाहिँ सस्तो भयो यहाँभन्दा तलतिर गइसकेपछि, फेरि स्टकको प्राइस यहाँभन्दा माथि गएपछि महँगो भयो, बेच्ने बेला आयो र यो रिजनमा चाहिँ न्युट्रल रिजन हो भनेर बुझ्नुभयो होला। हामीले कसरी बुझौँ, योभन्दा तलतिर इन्भेस्टिङ जोनमा आइपुग्यो, इन्भेस्टरहरूको लागि बेस्ट जोन हुनसक्छ अथवा लङ टर्म होल्डिङको लागि। योभन्दा माथि जाँदाखेरि चाहिँ तपाईँको ट्रेडिङ जोनमा आइपुग्यो, यो न्युट्रल जोन भनेर बुझ्नु पर्यो। हामीले ट्रेडरहरूले चाहिँ जेनरली यो जोनमा पुगेका स्टकहरूलाई ट्रेड गर्ने गर्छौँ क्विक रिटर्न लिनको लागि भने लङ्गर टर्मको रिटर्न लिनको लागि हामी अघि भनेको स्ट्राटेजी अपनाउन सक्छौँ। जस्ट हामीले ख्याल गर्नु पर्यो 70 भन्दा माथि गइसकेपछि क्विकली मार्केटको प्राइस चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। र अब आयो फिबोनाची रिट्रेसमेन्ट है। जति पनि तपाईँको मार्केटमा अहिले मैले भिडियो बनाउनको लागि चाहिँ चाहिन्छ टर्मिनोलोजीहरू त बताउँदै गइरहेको छु, इच एन्ड एभ्री कुराको डिटेल भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। मार्केट कन्टिन्युसली तपाईँको तलतिर गइरहेको छ, कन्टिन्युसली तलतिर गइरहेको। अब यहाँनिर राम्रो खालको सपोर्ट बनायो, अब मार्केट बाउन्ड हुने सिम्टम, फर्किने सिम्टम देखायो भने यो कहाँसम्म पुग्न पुग्छ भन्नको लागि माथिदेखि तलसम्म हामीले फिबोनाची रिट्रेसमेन्ट गर्ने है। र यदि मार्केट माथिदेखि यहाँदेखि बढेको छ, मार्केट अब घट्न थाल्यो भने तलदेखि माथिसम्म हामी फिबोनाची रिट्रेस गर्ने र मार्केट कुन पोइन्टसम्म रिट्रेस हुन्छ भन्नको लागि फिबोनाचीका गोल्डन पर्सेन्टेजहरू छन्, यहाँ गोल्डन पर्सेन्टेज रेसियो भन्छ यसलाई, गोल्डन रेसियोहरू चाहिँ हाम्रो यहाँ छन्। यो लाइनहरूसम्म कुन लाइनसम्म फर्किन्छ, कुन लाइनसम्म पुगेर माथि मार्केट जान्छ भन्नको लागि चाहिँ यी कुराहरू युज गर्न सकियो है। र ख्याल गर्नु पऱ्यो के भने पहिला सपोर्ट रेजिस्टेन्सबाट हेरौँ, त्योबाट पनि म्याच भएन भने मात्रै फिबोनाची रिट्रेसमेन्टमा जाउँ अथवा हामी दुइटै कम्बाइन गरेर युज गर्न सकिन्छ है। र इक्जाम्पलको लागि यो तपाईँलाई हाइड गरिदिउँ र यहाँ फिबोनाची रिट्रेसमेन्ट लगाउन सक्छौँ। मार्केट यदि यहाँदेखि तलसम्म फल भएको छ भने अब मार्केट यहाँदेखि बाउन्ड हुन थाल्यो भने यहाँ छ त्रिशुल जस्तो साइन, त्यस पछाडि तपाईँको फिबोनाची रिट्रेसमेन्टमा जानुहोस्, यहाँदेखि यहाँ लगाउन सक्नुहुन्छ। अब मार्केट यहाँसम्म पुग्छ कि यहाँसम्म पुग्छ कि यहाँसम्म पुग्छ कि यहाँसम्म पुग्छ, यहाँसम्म पुग्छ भनेर तपाईँले टार्गेट सेट गर्न सक्नुभयो है। र अर्कोचोटि तपाईँको यस्तो खालको रिजनहरूमा सेलिङ प्रेसर पनि आउन सक्छ, यो बेलामा तपाईँले क्लोजली वाच गर्ने रिजन पनि बन्न पुग्यो है। र जेनरली यो 0.62 र 0.38लाई चाहिँ अलिकति ध्यान दिएर हेर्ने गरिन्छ, अरूलाई अलिक कम इम्पोर्टेन्स दिइन्छ। यो रह्यो तपाईँको मार्केट माथिदेखि तल आएको छ, अब बाउन्ड हुन खोजिरहेको छ। अर्को सिनेरियो हुनसक्छ के त, तपाईँको मार्केट कन्टिन्युसली बढिरहेको छ, अब मार्केट तलतिर जान थाल्यो भने कहाँसम्म तल जान्छ त, यसमा हामीले माथिदेखि तल ल्याउने अथवा यो जोनसित बसेर यसरी गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँको यतातिर सार्न सकिन्छ, what ever तपाईँ जस्ट माथिको टुप्पो पिक र बाट तलतिर ड्र गर्नु पर्यो, अलिकति मिलेन छ। यो आउँदा तपाईँको यो एउटा लाइन यो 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 यिनीहरूबाट फर्किन्छ मार्केट भन्ने कुरा हामीलाई यसले जानकारी दिन्छ है। अब मार्केट कुन रूपमा माथि जान्छ कुन रूपमा तल आउँछ भनेर फिबोनाची रिट्रेसमेन्टबाट हेर्न सकिन्छ। अहिले हामी लाइभ प्र्याक्टिकली एनालाइसिस गरेर हेरौँला है। यो भिडियो अन्तिमसम्म देख्नु होला है, बिचमा तपाईँ छोड्नुभयो भने यो भिडियो बुझ्नुहुन्न, म फेरि बारम्बार भन्छु। अब ट्रेडिङ सेटअप कसरी बनाउने त्यो एउटा हामीले ख्याल गरौँ। एनालाइसिस कसरी गर्ने त, मानिलिनुहोस् कुनै एउटा पर्टिकुलर स्टकको एनालाइसिस गर्नु खोजिरहेको छौँ भने पहिला नेप्सेको एनालाइसिस गरौँ। नेप्से अपवर्ड गर्छ भने लाइकली स्टकहरू पनि अपवर्ड प्राइसमा जान सक्छ, स्टकहरूको प्राइस पनि बढ्न सक्छ। नेप्से डाउनवर्ड छ भने अभियसली घट्न सक्छ। त्यसपछि सब इन्डेक्समा एनालाइसिस गरौँ भनेको कुनै ब्याङ्किङको कुनै इन्डेक्सको स्टक एनालाइसिस गर्न खोजिरहेको छौँ भने ब्याङ्किङ सब इन्डेक्सको स्टडी गरौँ।
मार्केट अप त भएको छ तर ब्याङ्किङ ओभरअलमा के भइरहेछ त्योबाट हामीले ब्याङ्किङको मोमेन्टम थाहा पाउन सक्छौँ। त्यस पछाडि बल्ल स्टकको मन्थली, विकली, डेली र आवरली अझै तपाईँको मिनट वाइज एनालाइसिस गर्न सक्नुहुन्छ है। यो प्याटर्नबाट तपाईँले एनालाइसिस गर्नुहोला। जति monthly, weekly, daily longer time फ्रेमको लागि ट्रेड गर्नको लागि र जति जति टाइम कम हुन्छ त्यो सर्टर टाइम फ्रेमको लागि ट्रेड गर्नको लागि तपाईँले एनालाइसिस गर्नुहोला है। र अब टार्गेट कसरी सेट गर्ने त, ट्रेडिङ सेटअप कसरी बनाउने त भन्नेको लागि चाहिँ मैले एउटा चाहिँ यस्तो खालको चाहिँ मेथोडोलोजी बनाएको छु। यसलाई फलो गरेर ट्रेडिङ गर्न यो भिडियोबाट मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। पहिलो नम्बरमा ट्रेन्ड ड्र गर्ने। जस्ट हामीसँग त क्यान्डलको प्याटर्न मात्रै हुन्छ हैन, यसरी क्यान्डलको प्याटर्न मात्रै हुन्छ। हामीले ट्रेन्ड ड्र गर्नु पर्यो। यस्तो क्यान्डलको प्याटर्नबाट हामीले धेरै बुझिँदैन, त्यस कारणले गर्दा bottom top bottom top bottom top लगाएर यसरी हामीले ट्रेन्ड लाइनहरू ड्र गर्नु पर्यो। त्यो ट्रेन्ड लाइन पहिलो नम्बरमा ड्र गरिसके पछाडि दोस्रो नम्बरमा आइडेन्टिफाई ट्रेन्ड, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ। यो कम्तीमा यहाँदेखि यहाँसम्म अप ट्रेन्ड देखियो, यतातिर अलिअलि साइड वाइज देखियो, यहाँदेखि माथि फेरि अप ट्रेन्ड देखियो। यसरी तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यस पछाडि सपोर्ट र रेजिस्टेन्सको जोनहरू, प्रिभियसली मार्केट कहाँसम्म तपाईँको कुन पोइन्ट आएर फर्केको थियो, यी पोइन्टहरू सपोर्टका पोइन्टहरू भयो। अब मार्केट माथि जानको लागि भने यो एरियाहरू भनेका रेजिस्टेन्सका एरिया भए, किन भन्दाखेरिमा मार्केट प्रिभियसली यो पोइन्टमा पुगेर फर्केको थियो। यो तपाईँहरू सपोर्ट र रेजिस्टेन्सहरू आइडेन्टिफाई गरियो है। पहिला ट्रेन्ड लाइन ड्र गरियो, अप ट्रेन्ड रहेछ भने थाहा पाइयो, यहाँ ब्रेकआउट पनि दिइसक्यो यो पनि थाहा पाइयो, अब अप ट्रेन्ड गयो भने थाहा पाइयो, सपोर्टको एरिया पनि हामीले ड्र गरियो, रेजिस्टेन्सको एरिया पनि ड्र गरियो। अब के गर्ने त त्यस पछाडि प्याटर्न ड्र गर्न खोज्ने भनेको कुनै प्याटर्नमा पो चलिरहेको छ कि। फर इक्जाम्पल अहिलेलाई चाहिँ यो कुनै प्याटर्न जस्तो देखिँदैन, अलिकति चाहिँ हेड एन्ड सोल्डर जस्तो देखिन्छ। यो तपाईँलाई प्याटर्नको बारेमा छुट्टै इन्डिभिजुअल छुट्टै भिडियो चाहिन्छ भने त्यसमा बताउँला, होइन भने चाहिँ म यहाँ प्याटर्नको तपाईँको चार्ट यहाँ राखिदिएको छु। अहिले तपाईँले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ होइन। यो कुनै त्यस्तो स्पेसिफिक बढेको छैन, यसलाई हेर्न सक्छौँ भने अलिकति ट्रेङ्गुलर प्याटर्न देखाउन खोजेको कि जस्तो पनि छ। यहाँ कुनै प्याटर्न छ भने चाहिँ प्याटर्न खोज्नतिर लाग्ने है। यदि प्याटर्न छैन भने तपाईँको ट्रेन्डको आधारमा मात्रै हामीले ट्रेड गर्न पनि सक्छौँ। त्यसपछि बल्ल सेट एक्जिट र इन्ट्री पोइन्ट, त्यस पछाडि स्टप लस सेट गर्ने र ट्रेडिङ हाम्रो चाहिँ सिक्वेन्स यसै गरी चलाउने, फेरि अर्को स्टकमा त्यसै गरी गर्ने। अब यो लास्टको दुईटा इन्ट्री र एक्जिट पोइन्ट सेट गर्नको लागि चाहिँ मैले अर्को एउटा यहाँ चाहिँ प्रिपेयर गरेर राखेको छु, यसबाट तपाईँलाई बुझाउन चाहन्छु। फर इक्जाम्पल मार्केट अप ट्रेन्डमा रहेछ, अप ट्रेन्डमा रहेछ भने इन्ट्री कहाँ लिने त? जस्ट बटममा लिने। बटममा पनि कहाँ लिने त? अब हामीलाई थाहा भयो कि यो च्यानलभित्र मार्केट प्राइस चाहिँ कन्टिन्युसली प्राइस एक्सन अगाडि बढिरहेको छ भने जब बटमलाई हिट गर्यो, हिट गरेको अलिकति पछाडि मात्रै हामीले इन्ट्री पोइन्ट लिने। किन त? किनभने हामीलाई थाहा हुँदैन कि यो बटममा भन्दा माथि नै लिँदाखेरि यो तलतिर आउँछ कि भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले वन्स यो सपोर्टलाई टच गरेर माथि फर्क्यो भन्ने कन्फर्म भएपछि इन्ट्री लिन सकिन्छ। अनि एक्जिट पोइन्ट कहाँ सेट गर्ने त? यो चार्ट यसरी अगाडि बढिरहेछ, यो रिजनभित्र अगाडि बढिरहेछ भने नेक्स्ट पिकमा पुग्दाखेरि हामीले एक्जिट सेट गर्ने। तर जाँदा जाँदै बेच्ने हो त? होइन, पुगिसकेपछि फर्केको बेलामा बेच्ने। किन त? जाँदा जाँदै बेच्दाखेरि के हुन्छ, यदि यही बेलामा माथि ब्रेकआउट दिएर माथि गयो भने हामी अर्को तपाईँको बेनिफिट दिनलाई छुट्छौँ। त्यस कारणले यहाँ एक्जिट गर्ने है, यहाँदेखि यहाँसम्मको प्रफिटलाई चाहिँ बुक गर्ने, यसरी गर्न सकिन्छ। स्टप लस कहाँ सेट गर्ने त? जुन तपाईँको इन्ट्री पोइन्ट छ, जुन ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर तपाईँले चाहिँ फलो गरेर इन्ट्री पोइन्ट लिनुभएको थियो, यदि त्यो ट्रेन्ड लाइनभन्दा पनि तलतिर गएर हाई भोल्युमसहित तलतिर गयो भने त्यो बेला तपाईँले इमिडिएटली स्टप लस राख्न सक्नुहुन्छ र यो बेलामा तपाईँले बेचिदिन सक्नुहुन्छ अरू फर्दर लस रिड्युस गर्नको लागि है। यसैलाई फेरि मैले यो साइड वाइज प्याटर्नबाट सम्झाएँ। मार्केट यसरी यसरी अगाडि बढ्यो, जस्ट यसलाई हिट गरेपछि नेक्स्ट पोइन्टमा हामीले इन्ट्री लियौँ, स्टप लस हामीले यो ट्रेन्ड लाइनको ठ्याक्क तल राख्यौँ। एक्जिट कहाँ राख्यौँ त भने यो ट्रेन्ड लाइनमा टच गरिसकेपछि अलिकति तल आउँदा म बेच्छु अथवा यो ट्रेन्ड लाइनको वरपर म बेच्छु भनेर एक्जिट राख्नुभयो। यदि यो पोइन्टलाई हिट गरेर मार्केट माथि ब्रेकआउट भएन भने तलतिर आउनु खोज्यो भने तपाईँ इमिडिएटली एक्जिट गर्न सक्नुहुन्छ है। र फेरि न्यू इन्ट्री, अर्कोचोटि यसले चाहिँ रेजिस्टेन्सको जोनलाई क्रस गर्यो, माथि गयो भने नेक्स्ट टाइम रिटेस्ट गर्दाको बेलामा तपाईँ इन्ट्री लिन सक्नुहुन्छ। रिटेस्ट गर्दाखेरि पनि झर्दाखेरि इन्ट्री लिने हो त? होइन, रिटेस्ट गरेर फर्किसकेपछि इन्ट्री लिने, किनभने कहिलेकाहीँ रिटेस्ट फल्स तपाईँको ब्रेकडाउन फल्स ब्रेकआउट हुनसक्छ, त्यो बेलामा मार्केट फेरि तलतिर आउन सक्छ है। र स्टप लस चाहिँ जुन तपाईँको पहिलाको प्रिभियस सपोर्ट थियो, रेजिस्टेन्स थियो, त्यसैको ठिक तल राख्न सक्नुहुन्छ। टार्गेट कहाँ सेट गर्न सक्नुहुन्छ? पहिला कहाँनिरबाट तपाईँ मार्केट तलतिर आउन सुरु गरेको थियो त्यो रिजन फेरि यसको लागि फेरि रेजिस्टेन्सको रिजन हुनसक्छ, त्यो बेलामा टार्गेट सेट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको कुनै पनि सपोर्टको रिजन छैन, प्रिभियस प्राइस हिस्ट्री अनुसार कतै पनि सपोर्टको रिजन भेटाउनु भएन भने अनि फिबोनाची रिट्रेसमेन्ट लगाएर बल्ल हेर्न सक्नुहुन्छ है। त्यत्तिकै फिबोनाची रिट्रेसमेन्ट लगाउनु जरुरी छैन। अब यी सबै कुरालाई हामीले चार्टमा हेरौँ है। फर्स्टमा नेप्से एनालाइसिस गरौँ। नेप्से यस्तो खालको प्याटर्न अगाडि बढेको रहेछ भने यो च्यानलभित्र बसेर अपवर्ड मोमेन्टम देखाइरहेको रहेछ।
करेक्सनहरू बिचबिचमा आयो, तर करेक्सनको बेलामा हामी बाई गर्न सक्छौँ। यो रिजनको वरपर बाई गर्ने, यो रिजनको वरपर सेट गर्ने, अघि मैले भने जस्तै तरिकाले। त्यस पछाडि ब्याङ्किङको सब इन्डेक्स हेरौँ एकचोटि। ब्याङ्किङको सब इन्डेक्स हेर्दाखेरिमा चाहिँ तपाईँको यस्तो खालको प्याटर्नबाट ब्याङ्किङ अगाडि बढिरहेको रहेछ, नेप्से अगाडि बढिरहेछ तर ब्याङ्किङ देखिरहेको छैन, सजग हुनुपर्ने जरुरी छ। अब हामीले रोजेको स्टक माछापुच्छ्रे ब्याङ्क लिमिटेडको हामीले के गर्ने त, अब ट्रेडिङ गर्ने कि नगर्ने भन्ने एनालाइसिस गर्दाको लागि फर्स्टमा यहीँदेखि जहाँसम्म सक्नुहुन्छ तपाईँको ट्रेन्ड लाइनहरू बनाउनुहोस्, प्याटर्नहरू ड्र गर्न खोज्नुहोस्। त्यस पछाडि यो हेर्नु त, यस्तो खालको प्याटर्न अनुसार अगाडि बढ्यो, यहाँ यो प्याटर्नलाई ब्रेक दिएर यहाँ पुग्यो। यसो गरिसकेपछि फेरि मार्केट फर्केर रिटेस्ट गर्न आयो, फेरि माथि मार्केट गयो। मार्केट माथि गइसकेपछि अहिले कहाँ छ त मार्केट? एकचोटि पहिला एकचोटि यसो गरेर हेरौँ, अहिले अल टाइम पहिलाको हाईमा छ। अनि यो रिजनमा रेजिस्टेन्स फेस गर्न सक्छ, which is good होइन, किनभने यो रिजनमा केही टाइम कन्सोलिडेट भयो भने बल्ल मार्केट माथि अगाडि जान सक्छ। यो बेलामा तपाईँले इन्ट्री कहाँ लिने त? इन्ट्री अब यो पोइन्टबाट मार्केट बाउन्ड भएर माथि गयो भने इन्ट्री लिने। यो बेलामा तपाईँको प्रिभियस हाई कतै पनि छैन र यहाँ तपाईँको फिबोनाची रिट्रेसमेन्ट लगाउन सक्नुहुन्छ। मैले अहिले लगाएर हेर्छु होइन, तपाईँहरूको यहाँनिर अहिले तपाईँले ट्रेडिङ डिसिजन नलिने हो भने यतातिर तपाईँले इन्ट्री लिन सक्नुहुन्थ्यो। यहाँबाट जब बाउन्स भयो यतातिर इन्ट्री लिने, एक्जिट कहाँ राख्ने त? यसको जस्ट तलपट्टि फर्केर तल आयो भने मात्रै बेच्ने हो। फर्केर तल क्लोजिङ दिएको छ यसले, तर नेक्स्ट क्यान्डल फेरि माथि क्लोजिङ दियो, यो भनेको फल्स ब्रेकडाउन रहेछ भनेर बुझ्न सकिन्छ। फेरि मार्केट माथि जाने चान्सेस बढेको छ। सिमिलरली यसमा हामीले प्याटर्न ड्र गर्न खोज्यौँ, यो एउटा प्याटर्न भयो, ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो। ब्रेकआउट दिइसकेपछि इमिडिएटली तपाईँको यतातिर इन्ट्री गर्ने त होइन, कुर्ने एकचोटि कुरेर ठिक छ यहाँ पोइन्टमा पुगेर फर्क्यो, यतातिर इन्ट्री लिन सक्नुहुन्छ विथ स्टप लस यो पोइन्टभन्दा तलतिरपट्टि होइन, अथवा यो रिजनभित्र नै तपाईँ ट्रेडिङ आफ्नो चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। जस्ट तपाईँले बुझ्नु पऱ्यो के भने रिबाउन्ड भएको बेला इन्ट्री लिने, फेरि माथिबाट रिबाउन्ड भएको बेला तपाईँ एक्जिट लिने र त्यही अनुसार स्टप लस सेट गर्ने है। र आजको भिडियोमा चाहिँ मैले ओभरअल कुराहरू बताएँ। यो भिडियोलाई तपाईँले दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस्, नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र एक्ज्याक्टली के बुझ्नु भएन प्रत्येक यति मिनटमा यो बुझिनँ मैले भनेर पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र म समष्टिगत भिडियोहरू तपाईँहरू कमेन्ट गर्दा फेरि त्यसलाई सोल्युसन रूपमा अर्को एउटा भिडियो बनाउँछु। र ख्याल गर्नु पर्यो कि फर्स्टमा यो खालको प्याटर्न अनुसार तपाईँले ट्रेडिङ डिसिजन बनाउनु पर्यो अनि क्रस चेक गर्नको लागि आरएसआईबाट अब मैले के गरेँ, ओके म यहाँ इन्ट्री लिन्छु भने आरएसआईबाट हेर्नु पर्यो। आरएसआई के हो त? एउटा मोमेन्टम इन्डिकेटर हो। म्याक्डी पनि मोमेन्टम इन्डिकेटर हो, तर अलिकति ल्यागिङ इन्डिकेटर हो। त्यस कारणले म्याक्डी भन्दा मैले आरएसआईलाई युज गर्नु तपाईँलाई सुझाव दिन्छु होइन। मल्टिपल इन्डिकेटर लगाएर तपाईँ टेस्ट गर्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ आरएसआईबाट तपाईँलाई मात्रै पनि एनालाइसिस गर्न सकिन्छ भन्छु। मोमेन्टमको रूपमा लिनु होला, जस्तो यतातिरबाट तलतिर आउला किनौँला, यतातिरबाट यो आउला नकिनौँला, माथि गए किनौँला भन्नुभन्दा पनि तपाईँको मोमेन्टम कस्तो देखाइरहेछ त, कन्सिक्युटिभ रूपमा अगाडि बढिरहँदा प्राइस अगाडि बढिरहँदा आरएसआईले कस्तो देखाइरहेछ होइन, त्यो ख्याल गर्नु पर्यो। यो पिक लगाउँदा भन्दा यो पिक लगाउँदाखेरि आरएसआई धेरै थियो, यसको मिनिङ के हो भने आरएसआईको ट्रेन्ड पनि अप छ, हामीले इन्ट्री लिन सकिन्छ, एक्स कन्फर्मेसन भयो। यहाँ इन्ट्री लिइसके पछाडि नेक्स्ट पिक फेरि माथि गएको छ, अब नेक्स्ट पिक लगाउँदा मार्केटले के गर्छ त्यो ख्याल गर्नु पर्यो है, मोमेन्टमको रूपमा ख्याल गर्नु पर्यो। आरएसआई भनेको मोमेन्टमको रूपमा युज गर्दा कसरी बुझ्ने त, मार्केट अगाडि बढिरहँदाखेरिमा मार्केटमा बायर सेलरहरू कुन रूपमा छिरिरहेका छन्, कुन रूपमा एक्जिट भइरहेका छन्, अथवा इन्ट्री गर्नेहरू धेरै छन् कि एक्जिट गर्नेहरू धेरै छन्, यो पनि कुन भोल्युम सहित, यो चाहिँ आरएसआईले बताउँछ है। त्यस कारणले आरएसआईबाट एनालाइसिस गर्न सजिलो हुन्छ। म्याक्डी भनेको 12 दिनको र 26 दिनको चाहिँ तपाईँको ब्लू लाइन भनेको 12 दिनको, रेड लाइन भनेको 26 दिनको प्रिभियस क्यान्डलहरूको एभरेजलाई ड्र गर्दै जाँदा बनाएको तपाईँको लाइन हो। यसमा तपाईँको यदि 12 दिनकोले तपाईँको 26 दिनकोलाई क्रस गर्यो भने केही समय मार्केट बेरिसमा जान्छ भनेर बुझ्न सकिन्छ, तर ल्यागिङ इन्डिकेटर भएको कारणले गर्दा कहिलेकाहीँ फल्स रिजल्ट दिन्छ। अरू इन्डिकेटर लगाएर पनि ख्याल गर्नु होला। हामीले ट्रेड गर्ने चाहिँ मैले यो भिडियोमा प्रिफर गर्न खोजेको इन्डिकेटरबाट कन्फर्म मात्रै गर्ने, प्राइस एक्सनबाट ट्रेड गर्ने है, यस्तो चार्ट प्याटर्नबाट ट्रेड गर्ने भन्ने हो। र एकचोटि मैले यो चाहिँ डिफ्रेन्ट किसिमका रिभर्सल प्याटर्नहरू यहाँ एउटा चार्ट छ, प्याटर्न ड्र गर्न खोजौँ, double top, head and shoulder, rising wedge, यसलाई स्टडी गर्नु होला। यदि यो स्टडी गर्दाखेरिमा चाहिँ तपाईँलाई लाग्यो कि यसको बारेमा मात्रै, रिभर्सल प्याटर्नको बारेमा मात्रै तपाईँको भिडियो बनाउनु पर्यो भनेर राख्नुहुन्छ भने मैले त्यसको बारेमा पनि भिडियो बनाउँछु र यस्ता प्याटर्नहरू ब्रेकआउट हुँदा टार्गेट कति कति राख्ने भनेर फेरि त्यो भिडियोमा बताउँछु है। र अहिले चाहिँ तपाईँले यो स्टडी गर्नु होला। यसमा इन्टायर भिडियोमा जहाँ जहाँ तपाईँलाई कन्फ्युजन भएको छ त्यसमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन्छु। अबको तपाईँको ट्रेडिङ डिसिजन तपाईँको सिस्टमेटिकली र प्रोफेसनली लिनु होला र आगामी तपाईँहरूको सेयर बजारको यात्रा ब्युटिफुल रहनेछ भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। नमस्ते, तपाईँको आगामी समय शुभ रहोस्।